सरकारले राजनीतिक नियुक्ति पाएका 6 देशका राजदूत फिर्ता बोलाएको छ। मन्त्री परिषदको निर्णयअनुसार भारत, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क र दक्षिण अफ्रिकामा रहेका नेपाली राजदूत फिर्ता बोलाएको हो। यो सँगै अब 17 देशमा रहेका नेपाली नियोग नेतृत्वविहीन भएका छन्। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले 11 देशका राजदूत फिर्ता बोलाएको थियो। ती देशमा नयाँ राजदूतको नियुक्ति हुन सकेको छैन। सरकारको पछिल्लो निर्णयसँगै रिक्त भएका नियोगहरूमा अब कहिले राजदूत नियुक्ति प्रक्रिया सुरु हुन्छ टुङ्गो छैन। भू राजनीतिक जटिल बनेको अवस्थामा धेरै समय नियोग खाली राख्न नहुने कूटनीतिका जानकारहरूले बताएका छन्। साथै नेपालको वैदेशिक व्यापार सम्बन्ध भएका देशहरूमा छिटो राजदूत नियुक्त गर्न अर्थशास्त्रीहरूले सुझाएका छन्। भारत, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क, दक्षिण अफ्रिकामा कार्यरत राजनीतिक नियुक्ति लिएका राजदूतहरूलाई एक महिनाभित्र नेपाल फर्किन सरकारले परिपत्र गरिसकेको छ। भारतमा डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियामा चित्रलेखा यादव, श्रीलङ्कामा पूर्णबहादुर नेपाली, दक्षिण कोरियामा डाक्टर शिवमाया तुम्बा हाम्फे, डेनमार्कमा सुम्निमा तुलाधर र दक्षिण अफ्रिकामा कफिल श्रेष्ठ रहनु भएको थियो। सुशीला कार्की नेतृत्वले 30 असोजमा नेपालीहरूको प्रमुख श्रम गन्तव्य मुलुक Saudi Arabia, Qatar, Malaysia, Israel लगायत 11 देशमा राजदूत फिर्ता बोलाएको थियो। अहिले ती मुलुकमा कूटनीतिक नियोगहरू कर्मचारीको भरमा चलिरहेका छन्। पश्चिम एसियाको तनाव बढ्दा त्यहाँ रहेका 17 लाखभन्दा धेरै नेपाली समस्यामा रहेका छन्। बढ्दो द्वन्द्वले धेरै नेपालीको जुनसुकै बेलामा पनि उद्धार गर्नुपर्ने अवस्था आउन सक्छ। तर यस्तो अप्ठ्यारो अवस्थामा पनि नियोगको नेतृत्व नहुनु विडम्बना भएको पूर्व राजदूतको टिप्पणी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।